जीवनका त्यस्ता सकारात्मक मोड र घुम्तीहरू जसले सधैँ सकारात्मक भई अघि बढ्नका निम्ति प्रेरणा दिन्छन्। हो, जीवन साँच्चीकै सङ्घर्ष हो, सङ्घर्षको मैदान हो र त्यो मैदानमा सङ्घर्ष गर्ने क्रममा जसले बढी सङ्घर्ष गर्छ त्यसले जीवनमा त्यस्तै राम्रो सफलता प्राप्त गर्छ। सङ्घर्षका कथाहरू हामीले the turning पोइन्टमा यहाँहरूमाझ प्रस्तुत गर्ने गर्छौँ। आज पनि म भूपेन्द्र सुनौराजको साथमा आइतबार मध्याह्न 12 बजेको कान्तिपुर समाचारपछि 1 बजीसम्म यहाँले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। आज पनि हामी हाम्रै समाजका विभिन्न व्यक्तित्वका जीवनका उतार चढावहरूलाई the turning पोइन्टमा लिएर आएका छौँ। हाम्रो समाजका एक लोकप्रिय उम्दा व्यक्तित्वका जीवनका टर्निङ पोइन्टहरू यहाँहरूमाझ प्रस्तुत गर्नेछु केही बेरमा। तर कार्यक्रमको सुरुवातमा म एउटा अलिकति केही समय अघिको तर प्रिय गीत यहाँहरूमाझ प्रस्तुत गर्छु। सुरेश अधिकारीको यसमा सङ्गीत रहेको छ। रूपक डोटेलको आवाजमा यो गीत छ, तपाईँलाई सुनाउँछु, नुनढिकीको स्याउली। The turning पोइन्टमा फेरि पनि यहाँलाई स्वागत छ। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुनिरहनु भएको छ देशभित्र अनि संसारभरिबाट। सहकर्मी नवराजसँगै म भूपेन्द्र छु। आजको the turning पोइन्टमा हामीले हाम्रै समाजका एक लब्ध प्रतिष्ठित व्यक्तित्वका जीवनका उतार चढावलाई यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। मसँग युवा प्रतिभावान र नेपाली समाजमा चिनिएका गायक रूपक डोटेल हुनुहुन्छ। स्याङ्जामा जन्मिनुभएका रूपक डोटेलको साङ्गीतिक यात्रा पहिलो नेपाली ताराबाट सुरुवात भयो। पहिलो नेपाली ताराको सेकेन्ड रनरअप बन्नुभएका रूपक डोटेलले शास्त्रीय सङ्गीतमा त्रिभुवन विश्वविद्यालयबाट बिम्युज तहसम्मको अध्ययन गर्नुभएको छ। गुराँस, उमङ्ग, उल्लास तीनवटा एल्बमहरू प्रकाशन भएका छन् भने सानो शीर्षकको आफ्नो नयाँ एल्बम प्रकाशनको तयारीमा रूपक डोटेल रहनुभएको छ। नुनढिकीको स्याउली, सानो माया, चोखो माया लाकै हो, मेरो बोली सुन्दा लगायतका आधा दर्जनभन्दा बढी गीत सुपरहिट छन् नेपाली जनमानसमा रूपक डोटेलका। आज हामी रूपक डोटेलका जीवनका उतार चढावलाई प्रस्तुत गर्नेछौँ। रूपकजी मेरो स्टुडियोमा हुनुहुन्छ। रूपकजी, यहाँलाई स्वागत छ the turning पोइन्टमा।
धन्यवाद दाइ।
बाल्यकालमै जान्छु म एकैचोटि। सोच्नु भएको थियो कहिले जीवनमा म गायक बन्छु, यति पपुलर हुन्छु, लोकप्रिय हुन्छु भनेर? कसरी बन्नुभयो गायक तपाईँ?
होइन, खासमा त अब म अब भनौँ न, जसरी म सबैजना स्कुल जानुहुन्छ, म नि स्कुलको विद्यार्थी होइन। स्कुल जाँदाखेरिको क्रममा एउटा माहौल हो, जति बेला म क्लास 7मा पढ्थेँ त्यो माहौलमा अलिकति मैले गाउन सुरु गरेको थिएँ। अलिकति मुभीहरू हेरिन्थ्यो अनि त्यसको गीतहरू गाउँदाखेरि अनि साथीभाइहरूबाट चाहिँ होइन यो स्वर त डिट्टो गाउँछस् भन्छ नि सुरुमा, ए उस्तै उस्तै गाउने, अब कपी गरेको चाहिँ राम्रो लाग्थ्यो अझ त्यति बेला, कपी गरेर यो जस्तो ऊ जस्तो भनेर गाइन्थ्यो। अनि त्यसपछि बिस्तारै मेरो त्यसबाट चाहिँ अगाडि स्टेजहरूमा, स्कुलको स्टेजहरूमा अलिकति भनौँ न धेरै प्रोग्रामहरूमा गाउन थालियो। त्यसपछि चाहिँ आफूलाई पनि अब मेरो एउटा चाहिँ वे चाहिँ सिङ्गिङ चाहिँ बन्न सक्छ भनेर आफैलाई पनि एउटा भयो र त्यही अनुसारको सपोर्टहरू पनि पाउँदै गएँ। र पछि भनौँ न एउटा आफ्टर एसएलसी पछि पनि अब त्यो पढाइलाई चाहिँ मैले निरन्तरता म्युजिकबाटै दिएँ त्यसपछि।
जस्तो हाम्रो समाजमा कस्तो छ भने बाबुआमाको इच्छा एकातिर हुन्छ, हाम्रो पनि इच्छा हुन्छ।
हजुर,
तपाईँले सङ्घर्ष गरेको समयमा कोही पनि व्यक्ति म अब गायक बन्छु वा म सङ्गीतकार बन्छु वा म गीतकार बन्छु, मेरो पेसा नै त्यही बनाउँछु होइन भन्ने सोच हुँदैन। केही न केही टर्निङ पोइन्टहरू हुन्छन्। के कुराले तपाईँलाई प्रभाव पारेको थियो म गायक बन्छु भन्ने?
पक्कै पनि हो। जस्तो हजुरले कुरा उठाउनु भयो यो अब मलाई पनि एकदमै परेको हो होइन। जस्तो एसएलसी पछि पनि अब भनौँ न बुवाआमाको इच्छा चाहिँ अब थियो एउटा, जसरी अब टेक्निकल सब्जेक्टहरू अब जसरी हाम्रो नेपाली समाजमा सोचिन्छ, डक्टर बनोस् इन्जिनियर बनोस्, एउटा त्यो सामान्य तरिकाले जुन सोच्थ्यो त्यही नै बुवा आमामा पनि थियो। र उहाँहरूले चाहे अनुसार चाहिँ मैले अलिकति गर्न सकिनँ। तर मलाई के थियो भन्दाखेरि उहाँहरूले त्यो चाहनु भनेको एउटा छोरालाई चाहिँ प्रतिष्ठित होस्, एउटा आफ्नो ठाउँमा राम्रो गरोस् भन्नलाई नै हो बाबुआमाले राम्रो सोच्ने। यो कुरा चाहिँ मैले म्युजिकमा लागेर पनि गर्छु। म्युजिकमा लाग्दा लाग्दै अब मैले कलेज पनि पढ्दै गर्दाखेरि उहाँहरू सेटिस्फाई हुनुहुन्थ्यो, किनभने एउटा जसरी अरू सब्जेक्टहरू पढिन्छ त्यसरी नै कलेज जाने आउने गर्दाखेरि चाहिँ त्यो एउटा चाहिँ सान्दर्भिक पढाइ पनि रहेछ भन्ने चाहिँ उहाँहरूले बुझ्नुभयो। र पछि बिस्तारै कन्भिन्स गर्न गाह्रो भएको थियो मलाई। सुरुमा चाहिँ अलिकति समर्थनहरू अलिकति कमै थिए र पछि बिस्तारै माहौल पनि बन्दै गयो र मेरो पनि एउटा यात्रा अलि मिडियातिर अलिकति भिज्दै गएपछि उहाँहरू पनि अलिकति सन्तुष्ट हुनुभयो।
भनेपछि बाल्यकालको आफ्नो एउटा सानो सपना चाहिँ परिवारबाट नै स्वीकृत भएर अघि बढ्यो। नेपाली तारामा आउन चाहिँ कसरी आउनुभयो यहाँ?
नेपाली तारा हुँदाखेरि म काठमाडौँमै थिएँ। म ब्याचलर सेकेन्ड इयर पढ्थेँ त्यति बेला। हामी म्युजिक पढ्ने साथीहरू धेरै कम थियौँ ब्याचलरमा चाहिँ, इन्टरमा चाहिँ धेरै हुन्थ्यो, ब्याचलरमा 7-8 जना थियौँ। र त्यही साथीहरूको समूहबाट नेपाली तारा एउटा प्रोग्राम खुल्या रहेछ र भाग लिन जाउँ भन्ने कुरा हुन्थ्यो। र म अलिकति हाई ड्रिम गर्ने मान्छे होइन, एउटा प्रोग्रामबाटै के नै हुन्छ र आफूले गाउने हो, गाएपछि आफू अगाडि आइहालिन्छ टाइपको मैले त्यो खालको सोच राख्थेँ। र एउटा त्यत्तिकै रमाइलोमै जाउँ नि त के भएर भनेर अलिकति सुरुमा अडिसन दियो। र अडिसनमा नै त्यहाँनिर मलाई एउटा गीत गाइसकेपछि अर्को गीत गाउन जाऊ भन्नु, मलाई चाहिँ त्यहाँनिर चाहिँ ल यहाँनिर चाहिँ केही न केही सिरियसनेस नभइकन अगाडि बढ्दैन भन्ने कुरा भयो। र त्यही साथीभाइहरू सँगसँगै गएर लाइन बसियो र त्यसपछि अगाडि यात्रा अब नेपाली ताराको अगाडि बढ्दै गयो। लगभग 11 महिना चल्यो प्रोग्राम पनि र अब अगाडिसम्मै पुग्यो। अब फाइनलमा पुगिएन, तर जहाँसम्म पुग्यो मलाई के थियो भन्दा एउटा रेकर्ड गर्न पाइन्छ गीत र एउटा नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ मेरो इन्ट्री भयो भन्नलाई चाहिँ म चाहिँ पर्याप्त भइसकेको थिएँ। र सो त्यसले चाहिँ एकदमै राम्रो काम गर्यो।
कहिले महसुस भयो म चाहिँ अब साँच्चीकै गायक भएछु, गायक बनेछु भन्ने चाहिँ?
जस्तो अब एउटा प्लेटफर्म नेपाली ताराबाट आएँ होइन, र मलाई के भन्दाखेरि अब गीत पपुलर हुनुपर्छ, गीत नभएसम्म अब अडियन्सले चिन्न गाह्रो हुन्छ र अपडेट भइरहनुपर्छ। मेरो मान्यता चाहिँ अब जसरी पनि अब आफू अपडेट भइरहनुपर्छ भन्ने किसिमले मेरो यात्रा भइरह्यो। त्यो अनुसारले समयले पनि साथ दियो। जस्तो अब गुराँस एल्बम भयो, त्यसमा पनि अब गीतहरू भनौँ न भने जस्तो अहिले जस्तो अब आइडिया भएको भए त्यो त्यही अनुसारले गरिन्थ्यो होला। र जति भयो र एकदमै राम्रो भयो। र पछि आएर सपनी राम्रो देखिन विपनामा भेटिन सानो माया जुन उमङ्ग एल्बमबाट आयो आलोकश्री सरको सङ्गीत शब्दमा, र त्यो आइसकेपछि एउटा बजारमा म आफूलाई चाहिँ भित्रैबाट फिल, ल म चाहिँ बजारमा चाहिँ अब चाहिँ म चाहिँ मजाले नै बस्न सक्छु एउटा भन्ने मलाई फिल चाहिँ त्यो गीतबाट गराइदियो। एउटा फिडब्याकहरू पनि त्यही अनुसारले आयो अडियन्सको, त्यो कारणले। अनि त्यसपछिको यात्रा भनेको मैले क्रमशः गीत गाउँदै गएँ र मेरो निरन्तरता हो, कहिले गीत राम्रो हुन्छ कहिले हुँदैन होइन, कुन पोइन्टले चाहिँ गीत विक हुनसक्छ कुन पोइन्टले स्ट्रङ हुनसक्छ त्यो गर्दा गर्दै हुने कुरा हो। र सबभन्दा ठुलो कुरो मलाई लागेको चाहिँ निरन्तरता, त्यो काम चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने सोच चाहिँ अहिलेको अवस्थामा मलाई चाहिँ त्यो भइरहन्छ।
जस्तो तपाईँ रियालिटी सोबाट नेपाली साङ्गीतिक क्षेत्रमा आउनुभयो, सङ्गीत पनि सिकिरहनु भएको व्यक्ति, अहिले पनि रियालिटी सोहरू भइरहेका छन्, कसैलाई प्रेरणा बन्न सक्छ त्यो कुरा?
हजुर
रियालिटी सोमा भाग लिँदाखेरि त्यो भाग लिने व्यक्तिले ध्यान दिनुपर्ने कुराहरू, गर्नुपर्ने नीति नियमका कुराहरू हुन्छन् नि, के गर्यो भने सफलता हात पार्न सक्छ?
हजुर हजुर, पक्कै पनि अब भाग लिइसक्नु भएको छ, अब चलिरहेछ विभिन्न कार्यक्रमहरू, अब भाग लिइसक्नु भएको छ भने पहिलो कुरा त अब म भविष्यमा भाग लिनलाई के गर्ने होला भन्ने सबै भनौँ न आगन्तुक साथीहरूलाई चाहिँ मैले भन्न चाहने कुरा एकदमै आफू चाहिँ प्र्याक्टिस गर्ने, पढ्ने होइन, आफूले साधना कसरी गर्न सकिन्छ साधना गर्ने र एकदम फाइनल आवरसम्म आफ्नो अध्ययन गरेर नै आएको चाहिँ सबभन्दा बेटर हो। तर अब आइसक्नु भएको छ भने अब तपाईँले भनौँ न त्यो पढाइतिरको भन्दा पनि त्यो गीत प्र्याक्टिस गर्नेतिर मात्रै लाग्नुपर्छ यो कम्पिटिसन अवधिभरि। र त्यो कुरालाई चाहिँ अब भनौँ न अब आफूले गीत छनौट गर्दा पनि अब जजहरू को बस्नु भएको छ उहाँहरूको चोइसलाई पनि प्रायोरिटी दिनुपर्छ। उहाँहरूले कस्तो खालको गीत मन पराउनुहुन्छ त्यो बेसको अलिकति आफूले गलाबाट देखाउने कुराहरूलाई चाहिँ आफूले अलिकति प्रायोरिटीमा राखेर भाग लिनुपर्छ। र त्यही हो मेन डेडिकेसन, एउटा चाहिँ आफू मेन कुरा चाहिँ सिङ्गिङ भन्दा पनि सिङ्गिङ भएर नै गाउन सक्ने भएर नै जाने हो, तर सबभन्दा ठुलो कुरो कन्फिडेन्टको आवश्यकता हुन्छ रियालिटी सोमा, जुन आफ्नो सिङ्गिङभन्दा बढी पावरफुल चाहिँ कन्फिडेन्ट, त्यसलाई चाहिँ कायम राख्नलाई म अनुरोध गर्छु।
यसको अर्थ तपाईँ जन्मजात प्रतिभा सँगसँगै त्यसमा गरिने साधनालाई मान्नुहुन्छ।
पक्कै पनि जन्मजात हुनैपर्छ, यो भनेको अलिकति फरक कुरा हो। जस्तो अब त्यसै चाहेर पनि हुँदैन, एउटा आइसकेको कुरालाई चाहिँ साध्ने मात्रै काम हो पढाइ भनेको, जस्तो साधना गर्ने भनेको यो साध्ने अलिकति त्यसलाई चाहिँ, तर नेचुरल्ली जुन आउँछ त्यो चाहिँ आउनै पर्छ, नेचुरल्ली आउँछ र त्यो आइसकेपछि बल्ल साधना गर्नुपर्ने कुराहरू रहन्छ।
तिन तिनवटा एल्बमहरू प्रकाशन भइसकेका छन्।
हजुर,
एल्बम प्रकाशनको अनुभव र व्यावसायिकता कस्तो छ, कस्तो मान्नुहुन्छ?
मेनली म एउटा लक्की सिङ्गर मान्छु मैले आफैलाई। मेरो नेपाली तारा सिजन चल्दा चल्दै मलाई फर्स्ट एल्बम अफर आयो, जो कि म अब एउटा गीत गाउन पाए हुन्थ्यो भनेर स्टुडियोबाट नै रिजेक्ट भएको मान्छे र एल्बमै अफर त्यसरी आइरह्यो होइन। र विभिन्न समयमा विभिन्न सङ्गीतकार, अब चर्चित सङ्गीतकार भनौँ अहिलेसम्मको हेर्दाखेरि अब बजारमा जो चल्नु भएको छ उहाँहरूसँगै अब त्यो काम गर्ने मौका जुरेको कारणले एल्बमहरू आइरहे। त्यो कुराले चाहिँ एउटा चाहिँ मिडियामा पनि अब राम्रो एल्बमहरू यसले चाहिँ ल्याउँछ भन्ने म्यासेज त्यताबाट गयो। र बिचबिचमा अब केही गीतहरू अब श्रोताहरूले, दर्शकहरूले उहाँहरूले चाहिँ एक्सेप्ट गरेको कारणले पनि अब मलाई अझै इनर्जी मैले अब गर्न सकेँ। सो त्यो कारणले अब विभिन्न ठाउँमा सम्झिनुहुन्छ होइन, प्रोग्रामहरूमा अब गइन्छ। अब आफ्नो एल्बमहरू अहिले अब अलिकति यो एल्बम मेरो जुन अब आउँदैछ एल्बम सानो, यसलाई चाहिँ अलिकति रिलिज छिटै गर्ने भनेको थियो, अलिकति ढिलो भयो, तैपनि म अलिकति यो सिजनमा पनि अलिकति बिजी भएँ प्रोग्रामहरूमा, सो रिलिज गर्न ढिलो भइरहेछ। भन्न खोजेको मैले अब कन्टिन्यू गर्ने क्रममा गरिरहेको छु र कहिलेकाहीँ ग्याप हुन्छ, कहिलेकाहीँ अलिकति छिटो छिटो पनि आइरहेको हुन्छ। त्यो कुरालाई चाहिँ अलिकति अझै मैले सुधार्नुपर्ने देखिरहेको छु मैले।
भनेपछि नेपालमा जस्तो अहिले गीत सङ्गीतको व्यावसायिकताका प्रसङ्गहरू देखिरहेका छन्, एकातिर बजार छैन होइन, फिजिकल सेल्स अथवा डिजिटल मार्केट पनि लगभग लगभग शून्य भएको अवस्था हो नेपालमा हेर्दा।
हजुर हजुर हजुर
प्रतिलिपि अधिकार कानुनका कुराहरू पनि कार्यान्वयन हुन नसकेको अवस्था छ, धेरै कुरा धेरै कारणले, राजनीतिक अवस्था यावत कारणले गर्दाखेरि एउटा कलाकार बाँच्न सक्ने आधार बाटाहरू के छन्, के पाउनु भएको छ, यहाँ कसरी अघि बढिरहनु भएको छ?
हजुर हजुर हजुर। त्यही एउटा कस्तो भने अहिले अब म्युजिक पनि महँगो भइसकेको छ होइन। जसरी हामीले पहिला आफैले इन्भेस्ट गऱ्यो भने पनि अलिकति जुन कस्ट थियो त्यो बढिरहेको छ र जसरी कस्ट हामीले लगानी गर्छौँ त्यही अनुसारको रिटर्न आउला कि नआउला भन्ने दोधारमै चाहिँ गर्नुपर्ने भनौँ न अवस्था चाहिँ छ। तर पनि मैले देखेको यो म्युजिक व्यवसाय भनेको यस्तो चिज रहेछ, तपाईँको रिटर्नसँग मान्छेलाई सरोकारै छैन होइन। एउटा चाहनाले, एउटा चाहिँ एउटा उद्देश्यले आउने चिज भएको कारणले रिटर्न नहुँदा पनि स्टुडियो झन् जब ल क्राइसिस भयो, यो युट्युबको अलिकति भनौँ न अहिले जसरी पाउन थालेको छ, युट्युबबाट पनि आएको रकम केही पाउन थालेको छ, त्यो पनि नपाउँदा र सिआरबिटीको क्राइसिस हुँदाखेरिको टाइममा अब म्युजिक इन्डस्ट्री कसरी चल्ला भनेर एकछिन प्रश्न चिन्ह खडा भएको थियो। र त्यति बेला पनि स्टुडियोहरू बिजी थिए, कामहरू भइरहेको थियो, त्यत्तिकै भनौँ न एउटा किसिमले त्यो चलिरहेको छ होइन। र एज अ मैले पर्सनली आफ्नो कुरा गर्नुपर्दाखेरि म सिङ्गर भएको नाताले मैले अफरहरू भनौँ न पाइरहेको छु, जस्तो अब अन्य कलेक्सन एल्बमहरूदेखि लिएर मुभी गीतहरू गाइरहेको हुन्छु। र मेन चाहिँ अब केही न केही नभए पनि अब महिनामा 2-3 वटा प्रोग्राम अफ सिजनमा पनि गर्ने मौका पाइरहेको छु। र एउटा मलाई चाहिँ त्यो कारणले पनि व्यस्त गराएको छ र अहिलेसम्म मलाई टिकाएको आधार चाहिँ त्यही हो। किन भन्दा मैले म्युजिक बाहेक अर्को कुनै साइडमा पनि केही प्रोफेसन छैन मेरो। म टोटली म्युजिकमा जसरी 12 वर्ष अगाडि इन्ट्री गरेँ त्यसरी नै अहिलेसम्म अब बढ्दो नै छ। त्यसरी नै म चाहिँ आफ्नो पर्सनल कुरा गर्दाखेरि म चाहिँ त्यसरी चलिरहेको छु।
तपाईँसँगै यात्रा गरेका सहयात्री साथीहरूको झुन्ड बडो रमाइलो छ। दीपक लिम्बू, धर्मेन्द्र सेवान, इन्दिरा जोशी, तपाईँ हुनुभयो, सँगसँगै सन्तोष लामा पनि होइन?
हजुर हजुर हजुर,
तपाईँहरूको एउटा सर्कल, एउटा समकालीन नेपाली साङ्गीतिक क्षेत्रमा सबै अब्बल अब्बल व्यक्ति जन्मिनु भएको थियो त्यति बेला। सबैको आफ्नै खालको परिचय छ। के लाग्छ आफ्नो वरिपरिका साथीहरूको त्यो जुन उन्नति प्रगति छ आफू सँगसँगै होइन, कस्तो लाग्छ सहकर्मी साथीहरू सँगसँगै भेट हुँदा?
एकदम एकदम एकदमै एकदमै खुसी लाग्छ। जस्तो सुरुमा अब हामी आइयो एउटा क्लासमा पढाए जसरी अब एउटा क्याम्पमा बसिन्थ्यो होइन, अनि त्यसपछि अनि क्याम्पमा बसेको हिसाबले चाहिँ अनि हामी ग्रुमिङ क्लासमा हुन्थ्यौँ र ग्रुमिङ क्लासमा हुँदाखेरि एक अर्कासँग हाम्रो त्यो जुन किसिमले एउटा साथीत्व पनि हुन्थ्यो, कम्पिटिसनको भाव हुन्थ्यो र स्वच्छ कम्पिटिसन भनौँ न, एउटा एकले अर्कालाई सपोर्ट गर्ने, एक अर्कालाई चाहिँ त्यो गर्ने खालको माहौल सुरुबाटै थियो। किन भन्दा सबै त्यहाँनिर चाहिँ एउटा म अब भनौँ न 1-2 वर्षको कुरा होइन, म लाइफभरि नै म्युजिकमा मेरो चाहिँ डेडिकेसन म्युजिकमै हुन्छ भन्ने साथीहरू सबैको एउटा वेब मिल्ने त्यो कारणले त्यति बेलै मिल्थ्यो। र अहिले आएर 12 वर्ष भइसक्दा पनि अब भनौँ न सबै साथीहरूलाई अझ भनेको चम्किएको देख्दाखेरि होइन, अब त्यसरी नै अब आफूलाई पनि त्यही ठाउँमा हजुरहरूले राखिदिँदाखेरि त्यो आफूलाई चाहिँ एउटा गर्व फिल हुन्छ। किनभने त्यो सिजनमा जति पनि आइयो सबैजना कि चाहिँ बाहिर हुनुहुन्छ एक दुईजना, कि चाहिँ जो चाहिँ बजारमा काम गर्ने भनेर आउनुभएको छ सबै सफल हुनुभएको छ। सो म एकदमै सफल प्रोग्राम, म राम्रो प्रोग्राममा छु भनेर अझ आफूलाई त्यो भनौँ न तुलना गरेर जुन हाम्रो साथी सर्कल छ त्यो भन्दाखेरि एउटा गर्वको विषय हो, गर्व लाग्छ।
श्रोता, म रूपक डोटेलसँग छु। रूपक डोटेलको आवाजमा रहेको अर्को एउटा गीत यहाँहरूमाझ प्रस्तुत गर्छु। अन्तिम चरणमा रूपक डोटेलका जीवनका अन्य सङ्घर्षहरू, पारिवारिक कुरा, पढाइका सङ्घर्षका कुरा, सँगसँगै सामाजिक उत्तरदायित्वका कुरा र आगामी योजनाका कुराहरू लिएर आउनेछु र सफलताका कथाहरू पनि यहाँहरूमा सेयर गर्नेछु। यति बेला सुनौ अर्को गीत सानो माया, रूपक डोटेलको आवाजमा, यसमा आलोक श्रीको शब्द अनि सङ्गीत रहेको छ। हो, हामीले साँच्चीकै जीवनका सकारात्मक घुम्ती र मोडहरूका कुराहरू गर्छौँ, जीवनमा सफलता र सङ्घर्षका कुराहरू गर्छौँ र व्यक्ति असफल हुँदा फेरि सफल कसरी बन्ने यी कुराहरू पनि यो कार्यक्रममा रहन्छन्। एउटा प्रेरक कार्यक्रम पनि हो तपाईँका निम्ति। हामी आज युवा गायक रूपक डोटेलसँग छौँ। अलिकति यति बेला म रूपकजीसँग पारिवारिक कुराका सन्दर्भहरू अलिकति उठाउँछु।
हजुर,
परिवारबाट सहयोग हुन्छ अहिलेको अवस्थामा सङ्गीत क्षेत्रमा लागिसकेपछि?
अहिले त अब भनौँ न अब समय धेरै अगाडि बढिसक्यो होइन, र त्यो कारणले पनि अब एउटा त्यो एउटा भनौँ न युज टु एउटा दैनिकी नै अब मेरो जसरी 12 वर्ष अगाडिबाट छ अहिले पनि त्यही छ भनेपछि त्यो एउटा अभियसली नै घरमा त्यो खालको माहौल बनिसकेको छ। मेरो दैनिकी उठेपछि अब त्यो म्युजिकसँग रमाउने कुराहरू, खेल्ने कुराहरू र कहिलेकाहीँ अब प्रोग्राममा हुँदाखेरि बाहिर 2-3 दिन अब फेरि भ्याली बाहिर भयो भने त्यसो बाहिर भइहालिन्छ होइन। अनि त्यो कारणले एउटा त्यो दैनिकी नै त्यो हिसाबले हुँदाखेरि त्यही अनुसारको सेटअप भइसकेको छ, फ्यामिलीमा पनि अन्डरस्ट्यान्डिङ भइसकेको छ र सहयोग पक्कै पनि छ। र यो फिल्डमा हाम्रो दिनरातको मतलब हुँदैन, हामी जहाँ पनि जानुपर्छ र हाम्रो सोहरू जहाँ पनि हुनसक्छ। र अब यहीँ रेकर्डिङ गर्दा पनि कहिलेकाहीँ अब मुडको लागि नाइट रेकर्डिङ गरौँ भन्ने माहौल पनि हुन्छ र टाइमिङको केही पनि त्यो एउटा भनौँ न रेगुलर टाइमिङ हुँदैन। सो त्यही कुरा नै हो फ्यामिलीमा सबभन्दा असर हुने र त्यो कुरा चाहिँ मैले चाहिँ भनाउन सकेसम्म चाहिँ बुझाउने कोसिस गरेको छु र त्यो अन्डरस्ट्यान्डिङमै हुनुहुन्छ, बुझ्न थाल्नु भएको छ। त्यो कुरा चाहिँ कसै कसैलाई चाहिँ गाह्रो भएको कुराहरू त्यो टाइमिङको कुराहरू जस्तो लाग्छ मलाई चाहिँ।
अब कन्सर्टको एउटा प्रसङ्ग उठाउन एकदमै मेमोरिएबल, बिर्सनै नसक्ने कन्सर्टको क्षण।
पक्कै पनि कन्सर्टहरू धेरै गरियो होइन। अब अब कन्सर्टको याद भनेको अब हामीले जसरी अब नेपाली ताराकै अब प्लेटफर्ममा चाहिँ अब सबै कुराहरू नै छ, मिसिया छ यादगार चिजहरू। र त्यो हुँदाखेरि पनि अब हामी सोहरू गर्दाखेरि धेरै नै राम्रो रेस्पोन्स आउँथ्यो। त्यो एकजनालाई मात्रै होइन, सबैलाई आफ्नो किसिमको फ्यानहरू आएर घेर्नुहुन्थ्यो र त्यो एउटा सुरुवातको पिरियड भयो। तर मलाई अझै मेमोरेबल कन्सर्टको भनेको मेरो सपनी राम्रो देखिनँ, विपन्न भेटिनँ, बजारमा त्यो प्रोमो पनि एकदमै व्यापक र यहीँ पनि म हटसट थिएँ कान्तिपुरमा पनि। र त्यो ठ्याक्कै एन्डिङको महिनामा चाहिँ म प्रोग्राममा म धनगढीको प्रोग्राममा गएको थिएँ साँच्चै त्यो त्यति बेला। र त्यति बेला मलाई लागेको थिएन त्यति विधि अब त्यो अब रेस्पोन्स हुन्छ भनेर। र अडियन्स त्यहाँ धेरै नै अडियन्स हुनुहुन्छ प्रायः, र सबले गाउनुभयो र त्यो भनौँ न एउटा गाउनको लागि वान्स मोर, मैले वान्स मोर भनेपछि गाउने फेरि यताउता त्यो मलाई आउँथेन, सुइँ गाउँथेँ फर्किन्थेँ। अनि झरिसकेपछि नै ए एकचोटि गाउनु पर्ने रहेछ त्यो, किन भन्दा यति त्यो चाहिँ उहाँहरूले चाहिँ त्यो डिमान्ड गरिरहनु भएको थियो। र पछि स्टेजमा पछाडि आएर बस्दा पनि त्यो घेरेको ठाउँहरू तोडेर आउनु भएको थियो होइन। र त्यति बेला सेक्युरिटी पनि एकदमै हुँदाखेरि पनि अब त्यहाँ टोटल्ली अब सेक्युरिटी दिनुपर्ने अवस्था, किनभने दिँदा दिँदैन भित्रभित्रबाट आएर त्यो गर्दाखेरि जे होस् एउटा भनौँ न मान्छेले गर्दै गयो भने एउटा त्यो पोइन्ट भेटिँदो रहेछ। र यो पनि एउटा मेरो यात्राको एउटा राम्रो पोइन्ट भनेर मैले सधैँ त्यो चिजलाई मैले सधैँभरि मैले लिइरहन्छु।
त्यो पललाई सम्झिनुहुन्छ।
र त्यो चिजले चाहिँ झन् एउटा के भन्छ भने आफूलाई अझै प्रेसर हुँदो रहेछ कि अब अर्कोचोटि त्यो स्टेजमा जाँदाखेरि फेरि त्यही क्रेज रहन्छ कि रहँदैन भन्ने प्रेसर हुन्छ नि। सो त्यो कायम गर्न चाहिँ अलिकति गाह्रै छ होइन। सो तर हामीले कोसिस चाहिँ जहिले पनि त्यसैलाई नै गरिरहेको भइन्छ।
जीवनमा सफलता के हो? कसरी सफल हुन सक्छ एउटा व्यक्ति?
सबभन्दा ठुलो कुरो निरन्तरता होइन, धैर्यता। हाम्रो फिल्डमा चाहिँ मैले धैर्यता नै भन्छु। अब तपाईँको यति कुर्न सक्नुपर्छ कि मान्छेले टाइम, अब किन भन्दा टिमवर्क हो, सङ्गीतकार, एरेन्जर, शब्द रचनाकार, त्यसपछि अब विभिन्न वाद्यवादक होइन, सबैजना अनि स्टुडियो, योहरूको संयोजन एकैचोटि हुनलाई चाहिँ धेरै नै टाइम लाग्छ। र एकदम अझ चर्चित अझ व्यस्त सङ्गीतकार रचनाकारसँग काम गऱ्यो भने त्यो अझै झेल्नुपर्छ। र त्यो भनेको नयाँले भन्छन् कि हजुरहरूलाई त सजिलो होला, काम गर्न छिटो होला है, हजुरले अब भूपेन्द्र दाइलाई पनि चिनिरहेको हुन्छ सजिलो होला, तर किन भन्दा सबैको टाइमिङ आफ्नो खालको गइरहेको हुन्छ र दुईजनाको भेट हुन गाह्रो कि होइन। त्यो कारणले चाहिँ त्यो म्यानेजमेन्ट गर्न एकदमै गाह्रो, मलाई चाहिँ त्यो पोइन्ट लाग्छ। र सबभन्दा ठुलो कुरो धैर्यता, इमान्दारिता र डेडिकेसन, एउटा लङ लास्टिङ डेडिकेसन। र मेन कुरा चाहिँ आफ्नो मेन पोइन्ट भनेको त्यही मेहनत हो। र हामी प्रोफेसनल सिङ्गरले चाहिँ अब अपडेट के भइरहेछ, हामी अब इस्टर्न सुन्छौँ भने अब बलिउडको पनि गीत सुन्नुपर्छ, हलिउडको पनि सुन्नुपर्छ र सिनारियो बुझ्नुपर्छ, तर गाउन चाहिँ नेपाली नै गाउनुपर्छ।
मिहिनेतलाई छोड्नु भएन।
अझ नेपालको एकदम बुझ्नु पऱ्यो, अपडेट हुनु पऱ्यो खासमा।
विश्व सङ्गीत बजारलाई बुझ्नु पर्यो होइन, अपडेट हुनु पर्यो।
हजुर,
रूपकजी, अन्तिम क्रममा छौँ, नयाँ के गरिरहनु भएको छ अहिले?
अब नयाँ मेरो भनौँ न यो चौथो एल्बम बजारमा आउने क्रममा छ। एल्बमको नामाकरण भइसकेको छ, हजुरले पनि अघि भन्नुभयो, सानो यो भइसकेको छ। र यसमा सम्पूर्ण सङ्गीत बसन्त सापकोटा दाजुको रहेको छ र शब्द पनि प्रायः उहाँकै छ। र यो बजारमा अब नेक्स्ट मन्थ, अब अर्को महिनाबाट बजारमा आउँछ।
कहिलेसम्म आउँछ बजारमा एल्बम?
यो भिडियोको क्रमहरूमा रोकिरहेको छ अहिले। र यसलाई चाहिँ बजारमा चाहिँ बिन्दुवासिनी म्युजिकले ल्याउँदैछ। र
हामी त्यो एल्बमको सफलताको कामना गर्छौँ रूपकजी।
हजुर धन्यवाद दाइ।
तपाईँका जीवनका उचाइहरू अझै चुलिँदै जाउन्, सफलता अझै चुलियोस्, हामी त्यो अपेक्षा गर्छौँ।
हजुर,
आज समय दिनुभयो, यो समयका निम्ति यहाँप्रति आभारी रहँदै आजको the turning पोइन्टबाट हामी छुट्टिन्छौँ।
Thank you so much दाइ, thank you.
Okay श्रोता, म छुट्टिएँ। आजका मेरा अतिथि रूपक डोटेलसँगका जीवनका उतार चढावलाई मैले प्रस्तुत गरेँ। छुट्टिने क्रममा म एकनारायण भण्डारीको शब्द अनि सङ्गीतमा रहेको एकदमै लोकप्रिय गीत चोखो माया लाकै हो, यो विशेष लोकप्रिय गीत हो यो, जताततै बढी सुनिन्छ यो गीत। यो गीत यहाँहरूमा छाड्छु। नवराजजीलाई धेरै धन्यवाद दिँदै छुट्टिन्छु। यहाँको दिन शुभ बितोस्। नमस्ते।